ओम श्री गणेशाय नमो नमः। नमस्कार, सनातन धर्म दर्शन च्यानलमा यहाँहरूलाई हार्दिक अभिनन्दन। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा 2078 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो नयाँ वर्ष तपाईँको लागि खुसी र समृद्धिले भरियोस्, यही कामना गर्दछु। म राजु पराजुली। म आज उपस्थित भएको छु सिह राशि हुनेहरूको लागि 2078 साल कस्तो रहनेछ, ग्रहहरूको गोचरको अवस्था र राशि अनुसार सिह राशिको लागि शिक्षा, वैवाहिक जीवन, प्रेम सम्बन्ध, स्वास्थ्य, लेनदेनको कारोबार, लगानीका अवसरहरू, रोजगारी, विदेश यात्रा, राजनीति गर्नेहरूका लागि ऋण, रोग, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, सामाजिक क्षेत्र लगायत सम्पूर्ण सिह राशिको लागि 2078 सालको भविष्यफल लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तसम्म हेर्नुहोला, साथै यो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। साथै ज्योतिष सम्बन्धी कुनै पनि प्रश्नहरू छन् या ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने तपाईँले यसैमा यो युट्युब च्यानलमै तपाईँले कमेन्टमा लेखेर आफ्नो जन्ममिति, जन्म समय, जन्म ठाउँ सबै लेख्नुहोला। म अनि एक प्रश्न सोध्नुहोला, त्यसको प्रश्नको उत्तर दिने प्रयास गर्नेछु। आकाशमण्डलमा स्थित विभिन्न नौ ग्रहहरूको परिक्रमा र गतिको प्रभाव एवं वैदिक ज्योतिषको गणना गर्ने विधि र राशिमा आधारित 2078 साल सिह राशिको लागि धेरै नै शुभ वर्ष रहेको छ। धेरै नयाँ अवसरहरू प्राप्त हुनेछन्, केही नयाँ सुरुवात गर्ने अवसर प्राप्त हुनेछ। तपाईले कार्य पेसामा जो गर्दै आउनुभएको छ, नोकरी होस् या कार्य पेसा, व्यवसाय जे पनि गर्नुभएको छ, त्यसमा पनि विशेष सफलता मिल्नेछ। यो वर्ष ग्रहहरूको गोचर अनुसार तपाईलाई ग्रहहरूले साथ दिनेछन्। जागिर या व्यवसाय गर्नेहरूको लागि यो वर्ष धेरै नै सफलता मिल्नेछ। 2078 साल सिह राशि उनीहरूको लागि केही नयाँ गर्ने र त्यसलाई उचाइमा पुर्याउने र त्यसैबाट प्रत्यक्ष लाभ प्राप्त गर्ने योग बनिरहेको छ। 2078 सालमा लगानी गर्नको लागि नयाँ अवसरहरू प्राप्त हुनेछन्। यही माध्यमद्वारा तपाईलाई सफलता प्राप्त हुनेछ। सही समयलाई बुझेर निर्णय गर्नुभयो भने तपाईले लाभ लिन सक्नुहुनेछ। 2078 साल सिह राशिको लागि तनाव र टेन्सनबाट मुक्ति पाउने समय रहेको छ 2078 साल। यसमा तपाईले आँटेका र गरेका निर्णयहरू सबै सफल हुनेछन्। शुभ वर्ष रहेको छ तपाईको लागि 2078 साल। व्यापार व्यवसायमा दशम भावमा राहु रहेकाले अत्यधिक मेहनत गर्नु परे पनि सफलता तपाईलाई मिल्नेछ। राजनीति गर्नेहरूलाई अलि उतार चढाव देखिन सक्छ। जोस र हिम्मत तपाईमा भरपूर हुनेछ। व्यापार व्यवसायमा पनि सफलता प्राप्त हुने वर्ष रहेको छ। 2078 साल तपाईको चतुर्थ स्थानमा केतु रहेकाले माताको स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। साथै लेनदेनको कारोबार गर्दा विशेष सुझबुझको साथमा सोचेर बुझेर मात्र लेनदेनको कारोबार गर्नुहोला। वर्षको सुरुमै सार्वजनिक क्षेत्र या सरकारद्वारा तपाईलाई केही महत्त्वपूर्ण पद प्राप्ति हुन सक्ने देखिन्छ। यो यसको योग बनिरहेको छ। साथै यो वर्ष तपाईको हिम्मत र साहसमा वृद्धि हुनेछ। आत्मविश्वास र पराक्रममा वृद्धिसँगै तपाईका प्रत्येक कार्यहरू सफल हुनेछन्। तपाईका मित्रजन तथा सहयोगीहरूसँग सुमधुर सम्बन्ध रहनेछ। नयाँ उद्यम या आय स्रोतको बाटो खोल्नको लागि नयाँ अवसरहरू प्राप्त हुनेछन्। साथै आय स्रोतमा वृद्धि हुनेछ। कुनै पनि प्रतिस्पर्धीमा विजय बन्न सफल हुनुहुनेछ। तपाईका प्रत्येक कार्यहरू सफल हुँदै जानेछन्। व्यापार या जागिरको सिलसिलामा विदेश यात्रा हुने पनि सम्भावना बनेको छ। यसको योग पनि बनिरहेको छ। यदि तपाईँ विदेश यात्रा या कुनै व्यापारिक यात्राको लागि लामो यात्रा जानुहुन्छ भने त्यो यात्रा तपाईको लागि सफल हुनेछ। पेसा व्यवसायमा उन्नति हुनेछ। धार्मिक यात्रा या धार्मिक शुभ कार्य गर्ने अवसरहरू प्राप्त हुनेछन्। जागिर गर्नेहरूका लागि पदोन्नति या उच्च पद प्राप्त हुने योग रहेको छ। यदि तपाईँ बेरोजगार हुनुहुन्छ र नयाँ जागिर खोज्दै हुनुहुन्छ भने तपाईको योग्यता अनुसारको जागिर पाउनुहुनेछ। भाग्यले तपाईलाई साथ दिनेछ। सिह राशि हुनेहरूको लागि 2078 साल शिक्षाको हिसाबले केही उतार चढाव देखिन्छ, तर पनि तपाईले अत्याधिक मेहनत र दृढ इच्छा लिएर पढ्नुहोला, अगाडि बढ्नुहोला, तपाईलाई त्यसबाट सफलता मिल्नेछ।
उच्च शिक्षा प्राप्त गर्न इच्छुक विद्यार्थीहरू यदि विदेश जान चाहनुहुन्छ भने तपाईलाई त्यसको राम्रो अवसरहरू प्राप्त हुनेछन्। कुनै पनि प्रतिस्पर्धी परीक्षामा भाग लिन चाहनुहुने विद्यार्थीहरूलाई सफलता मिल्नेछ। विवाह र प्रेम गर्नेहरूको लागि आफ्नो प्रेमी प्रेमिका या पार्टनरसँग राम्रो सम्बन्ध हुनेछ। प्रेमी प्रेमिकाहरू यदि वैवाहिक जीवनमा बाँधिन चाहनुहुन्छ भने सिह राशि हुनेहरूको लागि यो वर्ष राम्रो समय रहेको छ, राम्रो रहेको छ। आफ्नो सपना साकार पार्ने समय छ 2078 साल। यो वर्ष सिह राशि हुनेहरूको लागि स्वास्थ्यको दृष्टिकोणले हेर्दा राम्रै हुने देखिन्छ, राम्रै रहन्छ। खानपिनमा विशेष ध्यान दिनुहोला। वाहन या बाइक चलाउनेहरूले विशेष सावधानी अपनाएर होसियारका साथ चलाउनुहोला। 2078 साल सिह राशि हुनेहरूको लागि केही नयाँ गरेर देखाउने समय रहेको छ र त्यसको अवसरहरू तपाईँले प्राप्त गर्नुहुनेछ। त्यही कार्यबाट हजुरलाई मान सम्मान र इज्जतमा वृद्धि हुनेछ, त्यसको भरपूर फाइदा उठाउनुहोला। 2078 साल एकदमै खुसियाली र सुख प्राप्ति हुनेछ। व्यापार व्यवसायको या शिक्षा जागिरमा पदोन्नति हुनेछ। केही सानोतिनो बाधाहरू आइपरे पनि त्यसले खासै असर हुने छैन तपाईँको लागि, त्यसमा तपाईँकै जित हुनेछ, तपाईँलाई नै फाइदा हुनेछ। 2078 साल सबै मानसिक परेशानीबाट मुक्ति मिल्ने वर्ष हुनेछ। हर क्षेत्रमा तपाईँले सफलता हात पार्नुहुनेछ, तपाईँलाई हर क्षेत्रबाट सफलता मिल्नेछ। आवश्यकता अनुसार विभिन्न क्षेत्रबाट विशेष सहयोगहरू प्राप्त हुनेछन्। पुरस्कार, मान सम्मान आदि प्राप्ति पनि गर्नुहुनेछ। अचानक धन प्राप्तिको योग पनि बनेको छ। साथै कसैसँग पनि वाद विवादमा नफस्नुहोला। त्यस्तो छ भने आफ्नै सुझबुझले आफै किनारा लगाउनुहोला, आफै समझदारी गरेर त्यसलाई समाधान गर्नुहोला, त्यसमा तपाईँलाई नै फाइदा हुनेछ। 2078 साल सिह राशि उनीहरूको लागि एक भाग्यशाली वर्ष रहेको छ। यसलाई चिनेर बुझेर अवसरहरूलाई सदुपयोग गर्नुहोला। त्यसैबाट तपाईँलाई नयाँ जीवन सुरु गर्ने अवसरहरू प्राप्त हुनेछन्। यदि तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ भने तपाईँको लागि यो वर्ष शुभ रहेको छ। यो वर्षमा केही विलासी वस्तु, फर्निचर, घर, सम्पत्ति, घडेरी, वाहन आदि केही नयाँ वस्तु जोड्नुहुनेछ। जमिन जायदाद आदि पनि जोड्न सक्नुहुनेछ, जोड्नुहुनेछ। रोकिएका धनहरू प्राप्त हुनेछन्। यदि लामो समयदेखि तपाईँका धनहरू कहीँ फसिरहेका थिए भने यो वर्ष तपाईँले त्यो धनहरू प्राप्त गर्नुहुनेछ। सिह राशि उनीहरूको लागि 2078 साल आर्थिक क्षेत्र बलियो बन्नेछ। साथै जल्दबाजीमा कुनै पनि निर्णयहरू नगर्नुहोला, त्यसले तपाईँलाई नोक्सानी पुर्याउन सक्छ। सिह राशि उनीहरूलाई आफ्नो प्रेमलाई विवाहमा बदल्न उत्तम समय रहेको छ यो 2078 साल। सन्तान सम्बन्धी खुसखबरी पनि तपाईँको घरमा हुनेछ, यो पनि यसको लागि पनि शुभ समाचार रहेको छ। यदि तपाईँ रोजगारी, शिक्षा या व्यवसायको लागि विदेश जान चाहनुहुन्छ भने यो वर्ष तपाईँको लागि शुभ रहेको छ, सफलता मिल्नेछ तपाईँलाई। तपाईँले सोचे अनुसार नोकरी, शिक्षा या व्यवसाय प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो घर परिवारलाई पनि समय दिनुहोला। जहाँ गए पनि आफ्नो परिवार र घरप्रति माया र स्नेह राख्नुहोला। श्रीमान श्रीमतीबीच समझदारीमा केही कमी हुन सक्ने देखिन्छ, त्यसैले एक आपसको भावनाको सम्मान गरेर माया प्रेममा अधिक ध्यान दिनुहोला, त्यसमा तपाईँलाई फलदायी हुनेछ। यदि तपाईँ वैवाहिक बन्धनमा बाँधिन या प्रेम सम्बन्धमा बाँधिन चाहनुहुन्छ भने ज्योतिष विज्ञानमा भनिएअनुसार सिह राशि हुनेहरूको लागि सबैभन्दा मन मिल्ने, विचार मिल्ने, एक आपसको भावनालाई बुझ्न सक्ने, माया प्रेम अधिक गर्ने जीवनसाथीको खोजीमा हुनुहुन्छ भने धनु राशि, मेष राशि, सिह राशिसँग विवाह या पार्टनरी गर्नुहोस्। त्यो तपाईँको लागि राम्रो पार्टनरी हुनेछ, राम्रो जोडी हुनेछ। यदि तपाईँको जीवनमा कुनै पनि समस्या छ भने शिक्षामा, पेसा व्यवसायमा राम्रो भइरहेको छैन, नोकरीमा, अरू कुनै पनि क्षेत्रमा तपाईँले सोचे अनुसारको भएको छैन भने तपाईँले आफ्ना गुरुहरूको, पिताको सम्मान गर्नुहोस्, गुरुको सम्मान गर्नुहोस्, बिहिबार व्रत बस्नुहोस्, पिपलको बोटमा नछोइकन जल चढाउनुहोस्, तपाईँलाई सुख समृद्धि र खुसियाली हुन मद्दत पुग्नेछ। 2078 साल तपाईँको जीवनमा धेरै खुसी र समृद्धिले भरियोस्, यही कामना गर्दै म बिदा हुन्छु। ओम नमो नारायण।